Hello guys, welcome back to Salima's YouTube channel. हामी आज चाहिँ फेरि पनि एउटा टुरमा लागिरहेका छौँ। तपाईँहरू सबैजनालाई लिएर जानेछौँ है। सलिमा हाम्रो राइडर अब पर पुगेपछि हेलमेट लाउनुपर्छ फेरि हो। अहिले चाहिँ हामी त्यत्तिकै गरम भएर हेलमेट खोलेको, ती कारणले गर्दा सलिमाजी हेर्नु न हौ, अब जानु परेन,
जानु पर्यो नि।
घुम्नु त पऱ्यो होइन। कमसेकम 40 मिनट लाग्छ तर थाहा छ तपाईँलाई?
मलाई त थाहै छैन, म त फर्स्ट टाइम जाँदैछु।
कहाँ चाहिँ गएको?
पन्बू।
हो हेर्नु नै अब कस्तो हुँदो रहेछ। तपाईँहरूलाई हामी भिजिट गराउँदैछौँ है आजको यात्राको। ल सो गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिइरहनु होला, जोडिरहनु होला। एकअर्कालाई सपोर्ट नै हाम्रो ठुलो हाम्रो युट्युबको यात्रा हो। अनि यस यात्रामा चाहिँ हामी एकदम सबैजनाले एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है। धुपीघारीको बाटो जाडो भयो है, अब हेलमेट लाउनुपर्छ ल, किनभने
जाडो पो भएछ यहाँभित्र त। ज्याकेट लगाएर पनि, ए ज्याकेटहरू स्वेटर लगाएर पनि।
त्यही त, अब हेलमेट लाउमै। हेलो, ऊ पारेको डाँडाहरू चाहिँ हामीले क्रस गरेर जानुपर्ने हुन्छ। आजको दृश्य अवलोकन गर्नको लागि चाहिँ हामी त्यो पारीको डाँडाहरू चाहिँ क्रस गरेर जानुपर्छ। अब चाहिँ हामी NH 10 आइपुग्यो, नेसनल हाइवे 10 मार्गमा छौँ होइन। अब यो बाटो भएर जानुपर्छ। आउँदैछ गाडीहरू। आज सन्डे भएको कारणले गर्दा सायद गाडीहरू कम्ती छ। आज चाहिँ कसलाई चढाउनु पाएँ अरे?
आज जुवेललाई, जुवेल कालेलाई यो बाटो चढाउनु पाएँ, नभए अब यो बाटो म घर जाँदा एक्लै, कालु चाहिँ एक्लै गाडीमा हुन्थ्यो नि त।
ए अँ ए
अन्त आज चाहिँ चढाउनु पायो।
स्कुटीमा तेल कति छ हौ?
अनि हेर न, फुल हालेर जानुपर्छ नि त।
अगाडि हेर है, NH 10 हो यो चाहिँ।
जानु अब आफै भन्छ अन्त भन्नु परेन।
अहिले चाहिँ अब हामी सुन्तले पेट्रोल पम्पमा चाहिँ तेल हाल्नु बस्यौँ। कति हाल्ने हौ?
फुल
फुल फुल हुँदा फुल हालिदिने है। फुल पनि त कति पनि जाँदैन होला।
यहाँ छ नि त पहिलाकै।
त्यही त, 235 रुपियाँको। मान्छे भएपछि एउटा सबै कुराको हिसाबमै त हिँड्नु पऱ्यो। अब समयको पनि हिसाब नगरेर के 5 बजी रातितिर जानु
हो कि होइन? अब तपाईँले पो गाडीमा यति बजी म त्यहाँ पुग्छु त्यहाँ पुग्छु भन्छ, म स्कुटी त बिस्तारै कुदाउँदैछु नि त।
होइन। त्यो पनि त हो, स्कुटी त बिस्तारै कुदाउँछ र पनि एउटा हिसाबमा चाहिँ हिँड्नु पऱ्यो नि त।
अब
यति बजी हामी त्यहाँ पुग्छौँ, यति बजी त्यहाँ पुग्छौँ भन्ने कुरा नि मेरो चाहिँ।
तपाईँले भनेर हुँदैन नि त, मैले भन्नु पऱ्यो त, मैले कुदाउने हो।
मलाई थाहा छ नि त हो तिमीले कति स्पिडमा गाडी कुदाउँदैछ भनेर चाहिँ।
यहाँ त खाली छ, त्यही भएर अब कुदाइदिएको।
पर उकालोमा टाइम लाग्छ भने। हामी चाहिँ अहिले चाहिँ गाइस के भनेर भन्दाखेरि वर्ल्ड फेमस रिभर टिस्टा रिभरको माथि माथितिर छौँ है। यो चाहिँ टिस्टा रिभर हो। अनि के भनेर भन्दाखेरि यसको किनारै किनारा हामी जाँदैछौँ है। अब यसो पछाडितिर हेर्दाखेरि चाहिँ यस्तो देखेको रहेछ। हेर्नु न, आमा साह्रै राम्रो है यो चाहिँ। हेर्नु त हो। चलो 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 चलो
के रोक्नु
हेर्नु न। सो गाइस, पन्बू डाँडाको बाटो चाहिँ एकदमै उकालो रहेछ है, उकालो रहेछ। हामी चाहिँ तल ड्यामहरू क्रस गरिसकेर अब उकालो चढेको। अन्त
बाटो त भत्किएको रहेछ नि, हेर्नु अलिअलि।
बाटो चाहिँ अलिक उबाड खाबड पनि रहेछ, अब भत्किँदै रहेछ ल। हेर्नु त है, नेसनल हाइवे छोडे पछाडि चाहिँ अब बाटो चाहिँ अब भत्किएको भेट्दैछ है। कस्तो चाहिँ भेट्छ बिस्तारै होइन।
अहिले त राम्रो बाटो पाएँ, मजा आयो।
कालीले चाहिँ टर्निङ काटेको काटेकै छ हो, म चाहिँ छैन काटे। आस्ते आस्ते गाडी आयो। ए टर्निङ पनि यस्तो उकालो छ कि बाबा, के गर्नु गाइस। हिँडेपछि यात्रालाई त समाप्त त गर्नै पर्यो होइन। त्यही कारणले गर्दा हामी चाहिँ दौडेको दौडेकै छौँ है। उकालो बाटो नभनिकन उडाउ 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 उडाउ, टर्निङ आयो, काटा काटा काटा। अब भन्नु पर्यो हो।
उसले कता कता भन्छ हल्ला अन्त।
सो गाइस हेर्नु है, हाम्रो भिडियो चाहिँ आज खतरै हुने भयो उकालोमा हो।
कता कता हेर त, घरहरू त भेट्दैन नि त है।
जङ्गलै जङ्गलको बाटो हो नि अब, डाँडा काँडा काँडाहरू। अब माथि गएर अघि पो लागिरहेको होला। उबड खाबडको बाटो चाहिँ बेसी चाहिँ
माथिल्लो
ठीक है, हम आप ही हिल रहे तो आप ही स्कूटी इधर उधर करते हो तो
मैं यहाँ अच्छा अच्छा रास्ता ढूंढ के चला रही हूँ ना, इसलिए।
अच्छा रास्ता था ढूंढने का आपका जिम्मेदारी है, हमको थोड़ी हम स्कूटी चलाए है।
आप क्यों ऐसे ऐसे कर रहे हो?
नहीं, आपसे ही गिरा था, आपने इसे ऐसा करता है ना।
मैंने क्या गिराया?
चलो हम देखते हैं उधर जाके क्या क्या देखता है। ठीक है गाइस, हामी आउँदैछौँ है तपाईँहरूको भएकोमा। मजा मजा। सो गाइस होइन, माथि डाँडाबाट चाहिँ बाघपुल चाहिँ यस्तो देखिँदो रहेछ, हेर्नु न क्या दामी। अब यसलाई अलिकति जुम गर्दैछु ल म। ए हो, टक्कै हेर्नु न, परको चाहिँ अब नदीहरू ठक्कै देखेको है, कति राम्रो। दिनले पनि आज अचम्मै साथ दिइरहेछ हामीलाई चाहिँ। ए यस्तो भएको छ। कता आइपुग्यो?
आइपुग्दैन त हौ।
अब बाख्राहरू अब भेट्दैछ बाटो बाटोमा, अन्त अब बाख्राहरू भेटेपछि त गाउँ पनि आइपुग्यो होला।
बिचराहरू कहाँबाट आएको होला है?
ओ यहाँबाट पनि दामी देख्थ्यो क्या है डाँडा। ल हेरौँ न त अब
ऊ अझै कति गोर्खाल्यान्ड के हो?
यहाँनिर होला यो गेट त छ।
पस्ने गेट होला नि त। अब चाहिँ हामी आइपुगेको जस्तो छ है।
आइपुग्यो होला हौ यो गेट।
यो देखेर त खुसी पो लाग्यो आइपुग्यो भनेर।
यतै होला हौ, रोक्दा हुन्छ होला।
कहाँ रोक्छ उकालोमा? कता हो? दुईवटा छ त बाटो।
अब चाहिँ आशा लाग्यो है गाइस, हामी आइपुग्न आँटेछौँ, किनभनेदेखिलाई यहाँनिर चाहिँ गाउँहरू रहेछ नि त।
आमा ऊ माथि ऊ कुहिरो उठ्दै रहेछ हेर्नु।
ए हो,
बादल र आकाश र त्यो त सँगै टाँसेको देख्छु। ए त्यहाँ त भ्यू पोइन्ट जस्तो के हो?
खै कता ए हो, थाहा भएन।
ऊ माथि हेर्नु त, ऊ भ्यू पोइन्ट जस्तो देख्यो त्यो डाँडामा। त्यहाँ पो होला।
खै हो होला,
त्यहाँ पुग्नु पर्ने हामी अब फेरि।
त्यो डाँडामा त होइन होला हौ।
आमा हौ, यतातिर त ऊ कोदोहरू फल रोप्दो रहेछ।
खै अब चाहिँ हामी अब चाहिँ आइपुग्न आँटेको छ है, यही त हो डाँडा।
आयो आयो, ऊ पानी पर्नु आँट्यो त्यो डाँडामा चाहिँ है।
यही हो, यही हो, यही हो।
ल
यहाँ
यहाँ
अब चाहिँ आइपुगेछौँ हामी जस्तो लाग्यो।
यहाँ लाउँछु ल।
आस्ते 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 आया।
ए खोल
फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ है पन्बू डाँडा। मजा आयो अन्त स्कुटी चलाउनु त ढुक्क हात दुख्यो,
मजा आयो। हत्तु भयो, हात दुख्यो पुरा। अब ओह्रालोमा झन् साह्रो पर्छ।
साह्रो पर्छ, भइहाल्छ, बिस्तारै हामी जानुपर्छ। अब हामी तपाईँलाई देखाउँदैछौँ ल यहाँबाट देखिने भ्यूहरू चाहिँ कस्तो रहेछ भनेर है। यही ठाउँमा आउनु मन परिरहेको थियो, अनि हेर्नु पऱ्यो नि अब कस्तो रहेछ भनेर होइन, सबैजनालाई हामी देखाउँदैछौँ है। त्यो फुटपाथ उयो रहेछ हौ, हेर्नु त है पन्बू डाँडा। यहाँबाट दा कहाँबाट जान्छ त? यहाँ माथि जान्छ, टिकट लाग्छ? ए ओके हुन्छ। हाम्रो भाग्यमा चाहिँ आज टिकटै छैन रहेछ,
फ्रीमा पो भएछ है।
फ्री। अब यतापट्टि गएर देखाउँदैछु ल तपाईँहरूलाई कस्तो देख्ने रहेछ है
निमजोङ होमस्टे।
निमजोम होमस्टे।
ओइ अब घाम गयो भने त पर्छ है, जानु त्यसो भए।
ल पहिला हेरौँ न यहाँनिर के कस्तो रहेछ अब। ए यताबाट रहेछ, आउने।
अब यहीँ बस्नु होला यताबाट।
ए यहाँबाट सबैजना मान्छेहरू हेर्दो रहेछ नि त। यता आउनु न पहिला। ए यस्तो रहेछ है साथी हो होइन, यो चाहिँ यतापट्टिको देखाउँदैछु अहिले तपाईँहरूलाई, उतापट्टि पनि हामी हेर्नेछौँ। हेर्नु त, ओ वा दामी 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 दामी, मजा आयो कालु ए काली
काली काली आफ्नै नाम कालु
बेस्ट देख्दो रहेछ नि यार। उता जाउँ न यो मान्छेहरू भएकोमा, ऊ पल्लोमा जाउँ हामी, आउनु है। ऊ पर रहेछ नि, ऊ पर फोटो पनि खिचाउँला नि त। कस्तो होला भनेर त्यो पन्बूको देश भन्ने ठाउँ चाहिँ होइन हेर्नु मन थियो त, हेर्दाखेरि चाहिँ अति नै रोमाञ्चक भिडियोहरू ए भ्यूहरू चाहिँ देखिँदो रहेछ।
अनि अब यो तल तलको डाँडा काँडा, डाँडादेखि डाँडा, डाँडादेखि डाँडा चाहिँ कस्तो होला होइन, त्यो ठाउँहरू पनि जानु मन पर्यो। अनि यसो हेर्दाखेरि चाहिँ तल टिस्टाले एउटा सिमाना कोरेको रहेछ होइन। अनि त्यस पछाडि चाहिँ यो तल देखेको चाहिँ के हो भनेर भन्दा यहाँ यो चाहिँ मेरो हातको औँलाको टक्कमा चाहिँ यो चाहिँ बाघपुल हो। अनि बाघपुल अलिकति म जुम गरौँ है तपाईँको अगाडि, यस्तो देखिँदो रहेछ हो बाघपुल भयो। अनि यहाँबाट मैले अलिक फेरि यसलाई अलिक ब्याकै गर्छु। अनि बाघपुलदेखि उता चाहिँ अब सिलगढी जाने बाटो हुनुपर्छ त्यो हो, मेन हाइवे। अनि त्यस पछाडि अब के भनेर भन्दाखेरि त्यसको यता त्यो यो चाहिँ ट्रेनको गेट है, यो रेलको बाटो, यो सेवकको रेल गेट हो। अनि यो ट्रेनको बाटो हो। अनि ट्रेनबाट यो कता गयो, ट्रेनबाट चाहिँ उता जाने चाहिँ सिलगढीतर्फ र यता जाने चाहिँ अब यो डुवर्स साइड जाने हुनुपर्छ। गोरुबथानहरू के के भन्छ है, अलिपुरद्वार कता कता टाढो हुने।
कता हो गोरुबथान?
गोरुबथान यो साइडपट्टि हो, यो साइडहरूपट्टि गोरुबथान पर्छ हौ। हेर्नु न गाइस, यस्तो राम्रो भ्यू चाहिँ देखिँदो रहेछ, तर मान्छेहरू त्यसै नआएको चाहिँ होइन रहेछ यहाँबाट। कति राम्रो भ्यू चाहिँ देखियो आज होइन। कहिलेकाहीँ जीवनलाई यसरी एउटा फ्रिडम पनि दिन सक्नुपर्छ है, किनभनेदेखिलाई दियो भनेदेखिलाई चाहिँ अब राम्रो हुन्छ। प्रकृतिसँग पनि कहिलेकाहीँ खेलिदिनु पऱ्यो नि। हेर्नु न, हो हेर्दैछौँ हामी आज पन्बू डाँडा होइन, नेपालको साथ।
यहाँ यत्तिकै देखेर अत्तालिसकेँ म त।
किन?
घुम्ने अब यहाँ पनि रहेछ, ऊ तल तल नभ्याउला जस्तो भइसक्यो नि त।
ए सरी,
अब हामी चाहिँ घर पनि जानु
घर त जानै पऱ्यो नि अब, तर अब
छेउमा ल्याउन मोबाइल।
किन भन्नु घरमा जानु भनेको चाहिँ
अब जानु त पऱ्यो नि त, टाढो छ भनेर नि।
अब कसै चाहिँ अत्तालेको अत्तालेको छ यो साथी हो। आमामा त्यो त टाढै रहेछ नि त हौ।
जाउँ जाउँ त्यही।
त्यही जानु, हामी यो चौतारामा नबस्ने, हामी चाहिँ उतै जाने है।
अघि चाहिँ मलाई पुरा गरम भइरहेको थियो नि त हो, यहाँ त पुरा हावा चल्दो रहेछ, मलाई यो ठिक्क भइरहेछ अहिले चाहिँ।
ए अँ पन्बू डाँडा
कालुलाई चाहिँ जाडो भएन?
भएको छैन, मलाई त ठिकै भइरहेछ।
मलाई पनि ठिक्क भयो, अघि त गरम हुँदै थियो नि।
अँ थैतेरिका खतरै पो रहेछ त हौ। कहिलेकाहीँ जीवनमा यस्तो अनुभव हामीले गर्नु पऱ्यो नि होइन।
हामी अब यस्तो दुःख गरेर कहाँबाट तपाईँहरूको लागि भिडियो बनाउनु आइरहेको छु हो।
आएको अँ
अन्त यो भिडियो हेरेर चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है। त्यति भन्छु।
सुन्नुभयो, बाटो छ नि मान्छे यता। अच्छा हेर्नु न बाटो दामी, ओके दामी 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 दामी। अब हामी जाँदैछौँ उतै। यस्तो रहेछ है डाँडा।
यहाँनिर चाहिँ घिर्लिङहरू है,
अँ घिर्लिङहरू चल्छ नि यो त। हेर्नु त है, आमामामामामामामा डेन्जर।
ऊ यहाँ तल पनि लाग्दो रहेछ हौ,
अँ त्यहाँ बनाउँदै होला हौ, ऊ तल पनि रहेछ घुम्ने ठाउँ, यहाँतिर पनि बनाउँदै रहेछ घुम्ने ठाउँ।
पारेको छैन।
अब जाउँ न।
पछि पछि चाहिँ टिकट लाग्छ होला सायद है।
अँ अहिले बनाउँदै रहेछ होला त्यही कारणले गर्दा। हेलो गाइस, हामी चाहिँ होइन अब हेर्दैछौँ एकछिन, अब हेरौँ न पहिला कस्तो के रहेछ यहाँनिर।
हावा चाहिँ कुनी पनि बाटो रहेछ नि हेर्नु।
हेर्नु न के डेन्जर बाटो, आमाम कस्तो हावा चलेको।
ए ऊ तल जाने गाउँ जाने बाटो बनाइदिएको छ।
अँ गाउँ जाने बाटो है, आमा हो तेरिका यार, चारपट्टिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ नि त आमा।
हेर यहाँ
त्यही त यो हावा कस्तो आउँदो रहेछ यार,
गऱ्यो भिडियो।
हावा आउँदो रहेछ यहाँ चाहिँ एकदम डेन्जर हावा आउँदो रहेछ।
त्यहाँ तल कसरी जान्छ मान्छेहरू त्यहाँ गाउँमा?
कुन चाहिँ त्यो त गाडीको बाटो छ नि यार, गाडीको बाटो छ।
कहाँ गाडी चल्छ होला र त यहाँ त।
तेरिका
शीतल, कस्तो शान्ति
धेरै शान्ति।
हावा बेसी आएर चाहिँ कान पनि सुनेको छैन मैले।
ऊ चाहिँ हाइवे रहेछ है, त्यहाँ मेन लाइन पुग्दैछ नि गाडीहरू।
त्यही बाटो जान्छ है।
कस्तो डेन्जर हावा आएको आमामा। कालीको चाहिँ कपाल उडाए सुनेन होला के पनि,
कपाल उडायो।
नयाँ बनाउँदो रहेछ। ओ यता आउँदैन रहेछ हावा नि, अड्केकै गाइस आज अब चाहिँ
पानी पनि छिटाउनु थाल्यो अलिअलि।
बिस्तारै जाउँ न अब ल।
बिस्तारै जानुपर्छ, ओह्रालोमा त ढुङ्गा ढुङ्गा छ।
5 बजी छ हो।
घरमा हो यो।
तिम्रो घरमा अन्त त्यतिखेर गऱ्यो।
होइन हौ, त्यस्तो अहिले होला यहाँ। यहाँ गाउँमा चाहिँ दामी रहेछ है बाटो।
भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? हामीले तपाईँहरूलाई जुलुम भिजिट गराएका छौँ पन्बू डाँडाको। सलिमा चाहिँ लु स्कुटर हेलमेट निकालिदिनु ल मेरो। सिधै म यहाँ निस्किन्छु ल। त तपाईँहरूले धेर साह्रै सब्सक्राइब सेयर गरिदिनुहोस् है। र अब हामी जाँदैछौँ पन्बूलाई बिदा दिएको है, लास्ट झलक है, त्यहाँबाट यसो घुमाएर टक्कै। चलो।